दर्शकवृन्द, मृत्युसँग लडिरहेका, बाच्दीन भनेर जिन्दगीदेखि हार खाइसकेका कविता तामाङ मुटुमा भ्वाल बन्द भइसकेका यति बेला हेर्नुहोस्, स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपालीको कारणले गर्दाखेरि, उहाँको सहयोगले गर्दाखेरि आज कविता तामाङको अपरेसन भएर त्यो मुटुको भललाई क्लियर भएको छ र एकदमै यति बेला नयाँ जिन्दगीको सुरुवात भएको छ, नयाँ जिन्दगी पाएको छ। मर्छु मर्छु बाच्दीन भन्नेलाई जिन्दगी, नयाँ जिन्दगीको सुरुवात गराइदिनु हुने सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपालीलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु। र यहाँ सहयोगी दाता हुनुहुन्छ, सहयोगी दाताको नाम म सरासर पढ्नेछु। धेरै सहयोग गर्नुभएको छ होइन, हाम्रो खेम सर हुनुहुन्छ, हाम्रो श्याम सर हुनुहुन्छ, हाम्रो बिक सर हुनुहुन्छ। उहाँहरूको नाम वाचन गरिसक्नुभयो भने तत्काल पठाइदिनु हुने सहयोगी दाताको नाम पनि म भनेछु। शेरबहादुर एन्ड देवी माया गुरुङ रो चर्च क्यानाडाबाट हुनुहुन्छ। तेलिजा गुरुङ फ्यामिली चर्च क्यानाडाबाट चाहिँ उहाँहरूले कविता तामाङको लागि 10,000 चाहिँ सहयोग रकम पठाउनु भएको थियो भने ग्रेस लिम्बूको लागि जुन 3 बच्चाको हामीले चाहिँ भिडियो उठान गरिरहेको थियौँ, उहाँको लागि पनि, ग्रेस लिम्बूको लागि पनि 20,000 पठाउनु भएको छ भने फेरि अर्को सहयोगी दाता हुनुहुन्छ। जम्मा रकम 7,000, कविता तामाङको लागि 3,000 र कुडोमा जलेको नानी 16 महिनाको नानी है यति बेला मृत्युसँग लडिरहेको छ काठमाडौँको किर्तिपुर हस्पिटलमा। ती बालकको लागि, ती बच्चाको लागि पनि 3,000 पठाइदिनु भएको छ भने टिमलाई 1,000 भनेर खर्च छुट्याइदिनु भएको छ भने उहाँ सहयोगी दाता हुनुहुन्छ सानु तामाङ बौद्ध पिपल बोर्डबाट हुनुहुन्छ। सम्पूर्ण सहयोगी दातालाई एक मुष्टमा धन्यवाद दिन चाहन्छु, किनकि आज यही हजुरहरूले सहयोगी दाताले गर्दाखेरि आज हेर्नु त नयाँ जिन्दगीको सुरुवात भएको छ। हेर्नुहोस्, कविता तामाङ निको भएर काठमाडौँ गङ्गालाल हस्पिटलबाट घर आएको छ, भाडाको घरमा छ। अब केही दिनपछि हामी उहाँको घर निर्माणको लागि पनि हामी खट्नेछौँ। घर निर्माण हुँदै हुनुहुन्छ। हाम्रा विशेष गरी श्याम सर हुनुहुन्छ, श्यामबहादुर भुजेल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामी तिनजुरे टिम मध्येमा धेरै चाहिँ खट्नुभएका, धेरै चाहिँ कविता तामाङलाई हस्पिटलमा दबाईदेखि लिएर खानादेखि लिएर खुनसम्म दिनुभएको छ। दिपिका बहिनीलाई पनि म धन्यवाद दिन चाहन्छु। श्याम सरले पनि खुन दिनुभयो, दिपिका बहिनीले पनि खुन दिनुभयो, ताजा खुन है, त्यो बासी खुन नहुने भएर। र श्याम सर र दिपिका बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब कविता बहिनीको घर बन्दैछ, त्यो पनि श्याम सरले जग्गा दिँदै हुनुहुन्छ। कति महान हुनुहुन्छ श्याम सर पनि, धेरै धेरै धन्यवाद दिँदै अब हामी घर निर्माणतिर लाग्नेछौँ। र फेरि पनि हजुरहरूले कविता तामाङको केही छैन, भाडाको घरमा बसिरहेको छ, ओइलिने जग्गा पनि छैन है। र त्यस कारणले तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि सहयोग गर्नुहोला पनि भन्न चाहन्छु। यो स्क्रिन नम्बरमा फोन गरेर सहयोग गर्न सक्नुहुनेछ। र हामी पनि अनु परियारको जसरी हामीले खटेका थियौँ, श्रमदान गरेका थियौँ, त्यसरी नै कविता तामाङको घर बनाउँदा पनि हामी खट्नेछौँ, श्रमदान गर्नेछौँ। नेपाल टारमा को को हुनुहुन्छ श्रमदान गर्नुहुने, उहाँलाई पनि आह्वान गर्नेछौँ। त्यो समयमा श्रमदान गर्नु आउनुभयो भने कति राम्रो हुन्थ्यो होला, कति चाहिँ कविताको जिन्दगीमा उज्यालो छाउँथ्यो होला, किनकि खर्चै नभएको कारणले श्रमदान गर्न बाध्य छौँ हामी भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवा।